साथीहरु हैन, बालाजु चौकी त एकदम ध्वस्त भइसकेको रहेछ। मैले भिडियो खिचेर ल्याएको पनि छु हैन। बालाजु चौकीमा त केही बाँकी छैन, न बाइक बाँकी छ न गाडी बाँकी छ। जेनजीले चाहिँ खतरै आन्दोलन गरेको छ हिजो चाहिँ हैन। हिजोको आन्दोलन गर्दाखेरि नै परिवर्तन भएको छ। अब चाहिँ भनौँ न 2-4 दिनमा त यो सबै कुरा ठिक भइहाल्छ, त्यसमा टेन्सन लिने जरुरत छैन हैन। अब चाहिँ म के भन्छ, नेताहरूलाई चाहिँ समातेर त हैन, यिनीहरूको अब कहाँ कहाँ पैसा छ, के के छ, त्यो पैसा चाहिँ ल्याएर चाहिँ यिनीहरूको हिजो जाँदा चाहिँ सिंहदरबारमा आगो लगाएको छ, त्यो सबै चाहिँ आगो सागो लगाएको सबै चाहिँ बनाउनु पर्छ नेताहरूलाई समातेर त। यिनीहरूलाई हिजो छोड्नु नहुने थियो कि, हिजो छोड्यो त्यही नै गल्ती गर्यो होइन। हिजो छोड्नु चाहिँ नहुने थियो, तिनीहरूलाई समातेर चाहिँ तिनीहरूको सुझाव कता कता पैसा राखेको छ, त्यो पैसा ल्याएर चाहिँ नेपालको विकासतिर चाहिँ लगाउनु पर्ने है साथीभाइहरू। अब तपाईँलाई कस्तो लाग्छ होइन, कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। अनि म के भन्न चाहन्छु भनेदेखिको हामीले त्यो गल्ती गरेँ क्या, शेरबहादुरलाई छोडेर गल्ती गरेँ, गगन थापालाई छोडेर गल्ती गरेँ, सबैलाई छोडेर गल्ती गरेँ, छोड्नु नहुने क्या। यिनीहरूलाई समातेर यिनीहरूको पैसा कहाँ कहाँ छ त्यो चाहिँ गएर नेपालको त विकास मात्रै लगाउनु पर्ने हो क्या। नेपालमा त अहिले कहाँ कहाँ के के भइरहेको छ होइन, गर्नुपर्ने हो साथीहरू होइन। अनि यो जेन्जीको नाममा त यो चाहिँ भाटभटेनीमा चामल चोरेर लाने यस्तो काम चाहिँ नगर्नु होला। यो भतुवाहरू तिमीहरूले कसले गरे यस्तो फटा चाहिने नचाहिने काम, जेन्जी भन्ने, जेन्जीको नाममा बाइक चोर्ने, चामल चोर्ने, यस्तो घटिया काम जेन्जीले गर्दैन हेर होइन। तिमीहरू यो जे पाए त्यही काम चाहिँ नगर, चोरहरू साले गधा भातेहरू होइन, फटाहरू साला जेन्जीको नाममा चामल चोर्ने, बाइक चोर्ने, जेन्जीले भनेको गर्ने भनेको, जेन्जीले भनेको परिवर्तन हो, नेताहरूलाई भगाउने काम गर्यो त्यो गर्ने हो जेन्जीले काम भनेको, हामीले गर्ने भनेको त्यो काम हो। तिमीहरू हाम्रो आडमा चाहिँ तिमीहरू चाहिँ साला भतुवाहरू चामलको बोरा बोरा लाने, चामल लाने, ओसार्ने, बाइक लाने, विभिन्न मोबाइल चोरी गर्ने, त्यस्तो हाम्रो भनेको त्यो लुटपाट चोर गर्ने हाम्रो त्यो दिमागमा छैन। मनसायमा चाहिँ हामी भनेको परिवर्तन ल्याउने भनेर हामीले आन्दोलन गऱ्यो, सक्सेसफुल पनि भयो र कति भाइहरूले चाहिँ बलिदान पनि दियो, त्यसको लागि म सल्युट पनि गर्छु होइन, किनभने मलाई हृदयदेखिको माया लाग्छ भाइ बहिनीहरूको होइन। र के भन्छ भने यस्तो घटिया काम चाहिँ नगर्नु होला, यो दाल चामल चोर्ने काम चाहिँ नगर्नु होला भतुवाहरू, कसले गरे खबरदार, यो दाल चामल चोर्ने काम चाहिँ नगर्नु होला। किनभने जेन्जीलाई चाहिँ फेरि यो हाम्रो चाहिँ जेन्जीको अभियान चाहिँ यो दाल चामल चोर्ने अभियान हामीले त्यो गरेको होइन, यो जो जसले गरेको छ साला भतुवाहरू खान पाउने चोरहरू हो, यो चोरहरूले गरे फतुवा साला, यिनीहरूलाई खबरदार भन्छु। र म के भन्न चाहन्छु नि, बालाजु चौकी, नयाँ बजार चौकी, सामाकोसीको चौकी, हरेक ठाउँको चौकी चाहिँ केही पनि बाँकी राखेको छैन। किनभनेदेखिको चौकीमा त किन यस्तो भयो भनेदेखि चौकीमा नि हिजो गोली लागेर 3जना मान्छेलाई चाहिँ ढलाएर सिद्धिएको थियो, त्यही भएर यो सबै चौकीमा आगो लगाएको हो। त्यस कारणले गर्दाखेरि होइन, यो जुन भइरहेको छ नि परिवर्तन भइरहेको छ साथीहरू होइन, अब चाँडै नै नयाँ नेपाल बन्छ। अब यसमा त कसलाई राख्ने केलाई राख्ने अहिलेसम्म त डिसिजन चाहिँ भएको छैन। तपाईँलाई म पहिले भनिरहेको छु, केही डिसिजन आयो भने म अपडेट गरिहाल्छु यस्तो डिसिजन होइन। त्यस कारणले गर्दा तपाईँले मेरो च्यानलमा चाहिँ सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियो हेर्नुको लागि भन्दै म चाहिँ आज चाहिँ यस्तो धेरै भिडियो लामो नि बनाउँदैन, सर्टकटै हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ भिडियो हेरिदिनु होला भन्दै म चाहिँ अब आजको लागि बिदा माग्न चाहन्छु। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी है साथीहरू। यो त बिहान 8 बजेको भिडियो हो साथीहरू होइन, त्यति गाडी पनि चलेको छैन र आर्मीहरू चाहिँ बालाजु चोक, वनस्थली चोक, चोक चोकमा चाहिँ एकदमै होइन आर्मीहरूले चाहिँ छेक्दै होइन पठाइरहेको छ मान्छेहरूलाई, पत्रकारहरूलाई चाहिँ, अरूलाई त त्यस्तो साह्रै पठाएको छैन। र उनीहरूको बोली पनि एकदमै राम्रो छ हाम्रो आर्मी भाइहरूको होइन, दाईहरूको बोली पनि एकदमै राम्रो छ। उहाँले पनि आर्मीहरूले गर्दाखेरि पनि हामीले यो आन्दोलन चाहिँ जितेको हो साथीहरू। हेर्नु भाटभटेनीको हालत कस्तो छ हिजो, ल हेर्नुहोस् पुरा ढुङ्गा हानेर प्वाल परेर यस्तो गरेको छ। भाटभटेनीमा चामल पनि चोरेर लगेछ। यस्तो जेन्जीले गरेको त होइन, यो जेन्जीको नाम मात्रै अरूले गरेको, फटाहरूले। भाटभटेनीको त्यो के अरे एटिएम कार्ड थियो, त्यो पनि लिएर पैसा चाहिँ के के गरेको छ। यो जेन्जीले गरे होइन, यो गरेको भनेको खाते साले भतुवाहरू को कोले गरे, काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ताले गरे हुनुपर्छ साथीहरू। मलाई त त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला। हाम्रो भने जेन्जीले भनेको परिवर्तन गर्ने हो, परिवर्तन भनेको नेताहरूलाई भगाउने हो र देश चाहिँ एउटा स्वतन्त्र गर्ने हो हामीले, होइन साथीहरू। हाम्रो त बस एउटा भविष्यको स्वतन्त्र गरेको छ। अब 2-4 दिनमा अब के खबर आउँछ हजुरलाई म अपडेट गर्छु र मेरो च्यानलको लाइभ च्यानललाई प्लिज प्लिज सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। ल हेर्नुहोस्, यो फटाफट मोटरसाइकल चलिरहेछ, कोही कोही यस्तो भनौँ न पानी ट्याङ्कीहरू खानेपानीको चलिरहेछ। पेट्रोल पम्प पनि लगभग लगभग बन्दै छ। म यसो यसो हेरेर आउँ त कस्तो छ आजको स्थिति भनेर हेरेर आएको थियो। पेट्रोल पम्प पनि लगभग लगभग पेट्रोल पम्प पनि बन्दै छ। किनभने पेट्रोल पम्प चाहिँ किन बन्द गरे भनेदेखि खोलेको रहेछ भने फेरि त्यहाँ आगो लगाइदियो भने अर्को आपत हुन्छ फेरि। यहाँ जेन्जीले त अब हामीले चाहिँ आन्दोलन हिजोबाट रोकिसे जेन्जी, अब हामी त जेन्जी हो, जेन्जीले हिजोबाट आन्दोलन रोकेपछि अब आज के के भयो कसो भयो अरूले केही थाहा छैन। ल हेर्नुहोस्, यहाँ आर्मीले यसरी बाटो छेकिरहेको छ। यो वनस्थली चोक हो, यो चाहिँ वनस्थली चोकको बिडै छैन। ल हेर्नुहोस् कहाँ छ, यहाँ चौकी बिड थियो नि, कुनै पनि छैन, पुरै खाली छ। र वनस्थलीमा पसलहरू सबै लगभग लगभग वनस्थली पसलहरू लगभग बन्दै छ भनौँ न। यो चाहिँ 8 बजेको, ल 8:30 8 बजेको समय हो। ल सबै पसल बन्द छ, रोडहरू खाली छ, चलपल त्यस्तो केही पनि छैन साथीहरू। म त के भन्नु चाहन्छु भन्दिनँ न, अब जेन्जीले आन्दोलन बन्द गरिसकेको छ। यो चोर्ने, मोबाइल लुट्ने, चामल लिने यताउति, यो फटाहरू चोरहरू हो। यो जस्तो कैदीहरू छ नि, कैदीहरू पनि फरार भएको रहेछ जेलबाट। यो कैदीहरूले पनि गरे हुनु सक्छ है, गरे हुनु सक्छ मात्रै भनेको छ, मैले 100% गरे भनेको छैन। म त के भन्छु नि, यो सबै गरे चाहिँ अब कसले गरे होला त, न त काङ्ग्रेस एमालेकोले गरे हुनुपर्छ, न त कैदीहरूले हुनसक्छ, न त जेन्जीले चाहिँ गरेको होइन है साथीहरू।
म यहाँ अहिले केही पनि बोल्दैन, उतै बोल्छु म है।
फेरि जेन्जीलाई चाहिँ दोष नलाउनु होला। यो चाहिँ बालाजु चौकीको भिडियो तपाईँले देख्न सक्नुहुन्छ।
बाल चामल भित्र गएर खिच्नु पाउँछ क्या?
बालाजु चौकीमा चाहिँ केही पनि बाँकी छैन। ल हेर्नुहोस्, राप आइरहेछ, अहिलेसम्म पुरा राप आइरहेछ।
बाइक
ल चौकीमा हेर्नु त केही पनि बाँकी छैन चौकीमा सबै।
भाइ चाहिँ पुलिस
यो त हेर्नुहोस्, यहाँ झ्याल ढोका, यो चाहिँ बालाजु चौकीको है साथीहरू।
ए भने यहाँको अहिलेसम्म राप आइरहेको छ के हो यहाँ त?
हेर्नुहोस्, एउटा कागज पत्र छैन। अब यहाँको अब भनौँ न कैदीहरू कहाँ गयो अहिलेसम्म चाहिँ भनौँ न बेपत्तै छ, थाहा छैन कसैलाई पनि।
पुलिस गाडी के बाँकी छ?
कैदीहरू के भयो कता गयो अहिलेसम्म कसैलाई पनि थाहा छैन।
अब यो चोरहरूले नि हिजो अस्ति गोली हान्यो नि त, त्यही पनि होला।
ल हेर्नुहोस्, यस्तो छ, पुरा जलेको छ। यो त किन यसरी जल्यो भनेदेखि हिजो चाहिँ 3जना जवानहरूलाई बालाजु चोकमा चाहिँ गोली फायर गरेको हुनाले चाहिँ यो आग लगाउने यस्तो विभिन्न यो क्षतिपूर्ति भएको छ।
केही पनि ए कागज सबै कोहा
हिजो हामीले जेन्जीको उसले गरेको हो साथीहरू।
मान्छेको लाएर यहीँ दिउँ क्या, म त फेरि भन्छु क्या, म त लालचको बाल्टी चौकी ध्वस्त गरेको केटाहरूले भनेर एकदम ठिक गरेको भनेर
ल हेर्नुहोस्, बालाजुको चौकीको अवस्था हेर्नु तपाईँहरू कस्तो छ। युवाहरू जाग्यो भने चाहिँ के हुन्छ यो देशमा?
ठिक त गरे हो नि। यहाँ पुलिसले आफ्नो साथी पनि प्रधान बनाउनु थियो यहीँ म त यहीँ
जनताले चाह्यो भने जे पनि गर्नु सक्छ। परिवर्तन गर्यो कि गरेन? कसैले विश्वास गरेको थियो जेन्जीले केही गर्नु सक्दैन भन्थ्यो होइन?
बाइकै बाइक
केपी ओलीले के भन्थ्यो भने बच्चाहरू हो तिनीहरूलाई चक्लेट कसैले खानिदिएछ बाँडेछ यताउति के के भन्थ्यो नि।
बाइक पनि चलाइदिए ए केही बाइक छैन पनि।
ल हेर्नुहोस्, बाइकहरू एउटा बाँकी छैन, सब जलेर ध्वस्त, गाडीहरू सब जलेर ध्वस्त छन्।
कति यहाँ यो आएको थियो क्या हजार लान्छ जति केटाहरू कति जान्छ बाइक हो? तिमीहरू पनि ठिक छैन।
त्यस कारणले गर्दाखेरि भनिहाल्यो नि, कसैलाई सानो पायो भनेर नहेर्नु क्या, बच्चालाई भन्छ नि हो।
यहाँ चौकी थाहा के हुन्छ होला चौकी के हो यहाँ?
बच्चाले चाह्यो भने के गर्छ? बच्चा बच्चा भन्थ्यो भने केपी ओलीले चक्लेट यताउति उखान टुका गर्थ्यो।
अँ तिनीहरू सुनेको थिएँ मैले।
आज भागेर साला दुबई गएको छ भतुवा साला।
तिनीहरूलाई एकजनालाई मारेन त, त्यो पुलिसहरूलाई एकजना मारेन त, छोराहरूलाई छिटाइदिनु हो
त्यसलाई दुबईमा नि त्यसलाई केटाहरू सुनिराख है, दुबईमा नि त्यसलाई भेटेर है, दुबईमा तिमीले भेट्यो भने तिनीहरूलाई चाहिँ जिउमा चाहिँ ब्लेडले काटेर किमा छ नि, किमा ब्लेडले काटेर किमामा मासुमा मजाले नुन खोर्सानी दलेर नाङ्गै त्यसलाई चाहिँ भगाउनुपर्छ है।
कि यस्तै भाइलाई गऱ्यो भने गरेको न त छैन होइन हो। ए सकाइदिनु भने सकाइदिनु दिनु पऱ्यो।
मैले भनेको छु, अबदेखि काङ्ग्रेस एमाले माओवादी आउनु भएन, अब देश चलाउनु पर्यो युवाले।
अब म माइक ल्याएको छु, माइक ल्याएर बोल्छु म, बाटोमै बोल्छु अब
अब युवा भन्ने बित्तिकै सबलाई थाहा नै छ होइन, अनि डिसिजन चाहिँ भएको छैन ठ्याक्कै होइन, छलफल गर्नु चाहिँ बाँकी छ हामीलाई होइन, जेन्जीलाई।
उता त्यहाँ
अब हामी यस्तो बात त अहिलेसम्म त केही पनि भएको छैन।
बाबा यहाँ त डेन्जर भएको छ त नि
अब त्यसपछि के हुन्छ म हजुरहरूलाई अपडेट दिइहाल्छु।
है।
त्यसको लागि त भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला है त साथीहरू।
राम्रो यति राम्रो पढ्नु है। म त ढुङ्गा हान्नु गइरहेको रक्सी आएर
भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू।
नि ल
बाई बाई साथीहरू। अब तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो? राम्रो लाग्यो भने च्यानललाई please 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 च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउनु नबिर्सिनु होला।
हुन्छ।